नमस्ते। आज हामी ज्योतिषशास्त्रको एउटा एकदमै चाखलाग्दो तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो पहिलो घर, जसलाई हामी लग्न पनि भन्छौँ। आखिर किन केही व्यक्तिको राशिफलले भने जस्तै फल दिन्छ तर केहीको दिँदैन? हो, यसको रहस्य यही पहिलो घरमा लुकेको छ।
ज्योतिष आफैमा रहस्यले भरिएको छ। आउनुहोस्, हाम्रो आजको चर्चा एउटा यस्तै ज्योतिषीय पहेलीबाट सुरु गरौँ जसले धेरैलाई सोच्न बाध्य बनाउँछ।
कहिल्यै सोच्नु भएको छ, कसैको कुण्डलीमा ठूला ठूला राजयोग छन्, सबै ग्रहहरू राम्रा छन्, तर पनि जीवनमा त्यसको खासै राम्रो असर देखिँदैन? यस्तो किन हुन्छ होला? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ आज हामी खोज्ने प्रयास गर्नेछौँ।
र त्यो पहेलीको जवाब कतै टाढा छैन, त्यो त कुण्डलीकै सबैभन्दा मुख्य जगमा लुकेको छ। त्यो जग हो पहिलो घर, जसलाई ज्योतिषीय भाषामा लग्न भनिन्छ।
ज्योतिषमा पहिलो घर अर्थात् लग्नलाई कुण्डलीको मेरूदण्ड नै मानिन्छ। अब सोच्नुहोस् त, मेरूदण्डले हाम्रो शरीरलाई के गर्छ? यसले हामीलाई सिधा उभिन र बलियो हुन मद्दत गर्छ, होइन र? हो, ठ्याक्कै त्यसै गरी लग्नले व्यक्तिको जीवनको पुरै संरचनालाई आधार र शक्ति दिन्छ।
यो अवधारणालाई बुझाउन एउटा निकै शक्तिशाली भनाइ छ। पहिलो घर भनेको अरू केही होइन, यो स्वयं व्यक्ति हो। यो कुनै ग्रह वा योगको कुरा मात्रै भएन, यो त सिधै व्यक्तिको आफ्नो अस्तित्व, उसको पहिचान र उसको भित्री स्वभावसँग जोडिएको कुरा हो।
तर स्वयं व्यक्ति भन्नुको वास्तविक अर्थ के हो त? आउनुहोस्, यसलाई अझै गहिरिएर हेरौँ।
पहिलो घरले व्यक्तिको बाहिरी स्वरूप, जस्तै उसको शरीर, उचाइ र शारीरिक बनावट कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ। यति मात्रै होइन नि, व्यक्तिको सोच्ने तरिका, संसारलाई हेर्ने उसको दृष्टिकोण, उसको आत्मविश्वास कस्तो छ र यहाँसम्म कि रोगसँग लड्ने शारीरिक क्षमता पनि यही घर कति बलियो छ भन्ने कुरामा निर्भर गर्छ। त्यसैले त पहिलो घरलाई व्यक्तिको व्यक्तित्व र भविष्य देखाउने एउटा ऐना जस्तै हो भन्दा फरक पर्दैन। यसले हाम्रो भित्री शक्ति र बाहिरी स्वरूप दुवैलाई छर्लङ्ग पार्छ।
पहिलो घर किन यति विशेष छ भनेर बुझ्नको लागि सबैभन्दा राम्रो तरिका भनेको यसलाई कुण्डलीका बाँकी 11वटा घरहरूसँग दाँजेर हेर्नु हो। यो तुलनाले यसको महत्त्वलाई अझ स्पष्ट पार्नेछ।
यो तुलनाले कुरालाई एकदमै सरल बनाइदिन्छ। हेर्नुहोस् है, एकातिर छन् बाँकी 11 घरहरू, जसले जीवनमा के के कुराहरू छन् भनेर देखाउँछन्, जस्तै धन, परिवार, जागिर इत्यादि। तर अर्कोतिर छ एक्लो पहिलो घर, जसले ती सबै कुराहरूलाई भोग्ने वा अनुभव गर्ने व्यक्ति आफैमा कस्तो छ भनेर देखाउँछ। मतलब कसैसँग अथाह धन त होला, तर त्यो धनको आनन्द लिने शारीरिक र मानसिक क्षमता छ कि छैन, हो, त्यो कुरा पहिलो घरले बताउँछ।
हो, यही कारणले गर्दा ज्योतिषमा बलियो लग्नको महत्त्व यति धेरै हुन्छ। अब सुरुको त्यो पहेलीमा फर्किएर सबै कुरालाई एकसाथ जोडेर हेरौँ है त। सुरुमा हामीले सोधेको प्रश्नको जवाफ यही नै हो। सोच्नुहोस् त, यदि कुनै घरको जग नै कमजोर छ भने त्यसमाथि जतिसुकै भव्य र सुन्दर महल बनाउन खोजे पनि के त्यो टिक्छ र? टिक्दैन नि। ठ्याक्कै त्यस्तै हो। यदि लग्न कमजोर छ भने अन्य घरहरूमा भएका राजयोग जस्ता शक्तिशाली योगहरूले पनि आफ्नो पूरा फल दिन सक्दैनन्। तर यसको ठिक उल्टो, जब लग्न बलियो हुन्छ तब कथा नै फरक हुन्छ।
यस्तो व्यक्तिसँग जीवनमा आउने चुनौतीहरूलाई सजिलै पार गर्ने र अवसरहरूको भरपूर फाइदा उठाउने अद्भुत क्षमता हुन्छ। वास्तवमा सफलता र सन्तुष्टिको साँचो यही हो।
छोटकरीमा भन्नुपर्दा कुण्डलीमा भएका सबै राम्रा योग र ग्रहहरू भनेका एक व्यक्तिको लागि उपलब्ध स्रोत साधन जस्तै हुन्। तर ती स्रोत साधनलाई चलाउने, उपयोग गर्ने क्षमता त व्यक्तिको लग्न अर्थात् उसको आफ्नै आधारमा भर पर्छ। त्यसैले ज्योतिषको यो विश्लेषणले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।